गोरखजी नमस्ते।
नमस्ते।
आज सीआईएनको स्टुडियोमा हाम्रो अतिथि गोरख विष्ट हुनुहुन्छ। हुम्लाको श्रीनगरमा केही दशक अघि, कति भन्ने चाहिँ सायद अहिले मिल्यो भने खुलाउँला, तपाईँले चाहनुभयो भने, जन्मिनुभयो अनि त्यहाँबाट बिस्तारै सुर्खेत हुँदै अरू अरू हुँदै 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 काठमाडौँ आइपुग्नुभयो। अब तपाईँ भौतिक रूपमा त कहाँ कहाँ पुग्नुभयो मलाई त्यति धेरै थाहा छैन, तर तपाईँले जे कर्म गरिरहनु भएको छ त्यो कर्म चाहिँ संसारका प्रतिष्ठित धेरै मान्छेहरूले सपना मात्रै देखेका, कतिपयले त सपना पनि देख्न नभ्याएका ठाउँहरूसम्म पुगेको छ। धेरै कुराकानी हामी एकछिनमा गर्नेछौँ। खास गरी फोटोग्राफीमा तपाईँ केही समयदेखि सक्रिय हुनुहुन्छ। हामीले बाहिरबाट हेर्दाखेरि त अब फोटोग्राफी मात्रै भन्छौँ, तपाईँहरू फोटोग्राफरहरूले नै भन्यो भनेदेखि चाहिँ ल्यान्डस्केप आर्ट भन्नुहुँदो रहेछ होइन?
हो।
अलिकति चाहिँ यसैबाट सुरु गरौँ, के हो तपाईँले खिच्ने यो फोटो अथवा ल्यान्डस्केप आर्ट फोटोग्राफी भने कस्तो खालको हो?
अब हेर्नुहोस्, यस्तो हुँदो रहेछ, यो कुनै पनि विधाभित्र छिरिसकेपछि, जस्तो रेडियोकै कुरा गर्दा, टेलिभिजनकै कुरा गर्दाखेरि त्यहाँभित्र तपाईँ छिरिसक्नु भएपछि थाहा हुँदो रहेछ कि विधाहरू पनि छन् त्यहाँभित्र पनि। यस्तो म्यागजिन होला, अरू अरू, मलाई त रेडियो त्यति धेरै थाहा छैन, टेलिभिजनको अलिअलि थाहा छ। त्यस्तै फोटोग्राफीमा पनि विधाहरू हुँदो रहेछन्, धेरै पछि आएर थाहा भयो। र म आफैले गर्ने विधा पनि सुरुमा के हो, कस्तो गर्दैछु, यो के हो भन्ने म धेरै पछि आएर थाहा पाएँ। अनि मलाई विशेष गरी यो किन ल्यान्डस्केप आर्ट फोटोग्राफी भनेर म किन त्यसमा बढी अहिले भनिरहेको छु या गरिरहेको छु, मैले गरेको कामलाई खास मैले नाम दिएको हो। र संसारभरि अब केही कम मान्छेहरूले यो मात्र विधामा काम गरिरहेको रहेछ, जसमध्ये मैले गरिरहेको काम पनि यही हो रहेछ। अब यो धेरै पछि अब गर्दै जाँदा थाहा भयो।
गर्दै जाँदा थाहा भयो, के हो त खास त्यसो भनेदेखि चाहिँ त्यो बुझाउनु पऱ्यो भने जस्तो म जस्तो फोटो हेरेर वाउ मात्रै भन्ने, अरू केही भुत्लो भाङ नजान्ने हुन्छ नि, त्यस्तो मान्छेहरूले चाहिँ के भनेर बुझ्ने?
तपाईँहरू नजान्ने होइन, हामी सबैको आँखा कस्तो रहेछ भन्नुहुन्छ भने हामीलाई आउँछ क्या, मस्तिष्कले त्यो कुरालाई महसुस गर्छ, तर त्यसको अब्जर्भेसन पनि गर्छ। खालि यति हो कि त्यसलाई नाम के भनेर चिन्छ भन्ने कुरा मात्र हो। जस्तो कि हामी फिल्म हेर्दाखेरि पनि यो राम्रो रहेछ, यो नराम्रो रहेछ, के रहेछ भनेर त हामी थाहा पाउँछौँ नि त, ए यस्तो झुर फिल्म रहेछ यार भन्छौँ नि, त्यो थाहा पाएकै हो क्या। तर कहाँनिर झुर भयो भन्ने कुरा मात्र हो क्या, धेरै कुरा हामीले रिड नगर्ने कुरा। त्यस्तै फोटोग्राफीमा मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने अब एउटा fine art image, fine art photography, अब आर्ट फोटोग्राफी जस्तो नर्मली हेर्दाखेरि ट्राभल फोटोग्राफी, यहाँभित्र जाँदाखेरि तपाईँ ल्यान्डस्केप पनि हेर्ने आफ्नो आफ्नो तरिका रहेछ। जस्तो हेऱ्यो तपाईँ ट्राभल गर्दै जानुभयो, केही देख्नुभयो, खिच्नुभयो, गजबै रमाइलो लाग्यो, राम्रै इमेज आयो, ठिकै छ। तर एउटा फोटोग्राफीकै लागि तपाईँ ट्राभल गरेर ट्राभल गरिसकेपछि पनि त्यो ठाउँमा गएर त्यसको सबैभन्दा सुन्दर पक्षलाई भलै केही महिना, केही दिन, केही बार कुर्नु पर्ला, अब केही त्यसको लागि स्पेसिफिक तपाईँको इक्विपमेन्टहरू युज गर्नु पर्ला, त्यसपछि एउटा ल्यान्डस्केप पनि कुनै हेर्दैमा सबै कुरा राम्रो हुँदैन नि त। ओहो यसको कस्तो आँखा राम्रो, यसको कस्तो कपाल राम्रो, आफ्नो पनि एउटा छ नि त मान्छेको ऊ पनि। त्यस्तै पृथ्वीमा हुने अथवा भनौँ न नेचरमा पनि एउटा पार्ट, पर्टिकुलर एउटा पार्ट राम्रो हुँदो रहेछ क्या। त्यसलाई फोटोग्राफरको दृष्टिकोणले त्यसलाई इक्विपमेन्टहरू युज गरेर, अब त्यो टेक्नोलोजी युज गरेर त्यसलाई सबैभन्दा राम्रोसँग तस्बिरमा उतार्नु हो रहेछ क्या खास यो,
त्यही भएर त्यसमा आर्ट पनि जोडियो लास्टमा होइन?
सायद भनौँ।
त्यही कुरा के जस्तो त्यही ठाउँमा गोरख विष्ट पनि पुगिरहेको छ, लक्ष्मण कार्की पनि पुगिरहेको छ, अरू कोही पनि पुगिरहेको छ, तर तपाईँले भन्नुभयो नि त्यो हेरेर आह्लादित हुने कुरा त एउटै होला होइन, तपाईँले मैले सेम नै देख्छौँ होला, तर अब त्यो त्यही त्यो आर्ट बनाउने अथवा यो कुरालाई चाहिँ धेरै मान्छेलाई चाहिँ यो हुनसक्छ, अर्कोले गर्न नसकेको भन्दा यो काम गर्न सक्छु भन्ने त्यो तपाईँको क्यामेरामा क्लिक हुनुभन्दा पहिला तपाईँको दिमागमा क्लिक हुने कुरा चाहिँ सायद गोरख विष्ट र लक्ष्मण कार्कीको फरक होला।
फोटोग्राफीको केसमा हुनसक्छ, अब यसलाई हामीले अब नकार्न सकिएन, जस्तो अरू विधामा अरू फरक होला। तर यस्तो लाग्यो मलाई, हामी हरेक दिन जुन कुरा प्र्याक्टिस गरिरहेको छौँ त्यो प्र्याक्टिस भइरहेको कुरालाई अलिक फरक तरिकाले दिमागले सोच्न थाल्ने कुरा त स्वाभाविक रहेछ होइन। जस्तो म पनि यात्रा गर्दाखेरि, यो फोटोग्राफीकै दौरानमा यात्रा गर्दाखेरि सुरुमा ऱ्यान्डमली यात्रा गरेँ, त्यसपछि अलिकति स्पेसिफिक भएर यात्रा गर्न थालेँ, अब धेरै स्पेसिफिक हुन थाल्यो। जबकि अब पहिले देखे जतिको खिचौँ, अब सबै भट्याएर अब ल एउटा एउटा चाङमा राखिराखौँ अर्काइभमा भने जस्तो पनि हुन्थ्यो। तर अब त्यसो बिस्तारै गर्दा के भयो भने होइन, त्यहाँभित्रको पनि खिच्ने कुराहरू हो रहेछ, आफ्नो मस्तिष्कले चाहेको अथवा आफूलाई चाहिएको भनौँ न। यस्तो कुराहरू खिच्दाखेरि के होला त, जस्तो भनौँ न एउटा फोटो खिच्नलाई जस्तो माछापुच्छ्रेको अहिले इक्जाम्पल दिउँ, मर्दी हिमालबाट देखिने माछापुच्छ्रे, माछापुच्छ्रेको नर्मली हिमालमा अथवा अन्त पनि बिहान हामी हुस्सु मजाले त्यहाँ अब देखिरहेको हुन्छौँ, घाम लाग्नुभन्दा पहिले अथवा घामको आसपासमा हुस्सु भएको छ होइन, त्यति बेला हुस्सु तल छ, डम्म भरिएको छ बादल होइन, अनि माथि के अरे हिमालमा अब सनराइज हुने क्रम छ र त्यहाँबाट सनराइज अब को छाया अब तपाईँ त्यसको देखिने एउटा रिफ्लेक्सन लाइट छ, त्यो लाइट हेर्दै जाँदाखेरि तपाईँले त्यो सबै कुरा कसरी भ्यालुएसन गर्नुहुन्छ भन्ने कुरा र त्यो कसरी खिच्नुहुन्छ भन्ने कुरा तपाईँको दिमागले त एउटा रिड गर्छ होइन। अनि अब हेर्नुभयो त्यसलाई आर्टिस्टिकली हेर्नुभयो, नर्मल हेर्ने मान्छेले नि देख्न त देखिरहेकै छ, तर त्यसमा अब डिटेल हेर्दाखेरि त्यहाँ एउटा सनराइजको त्यो एउटा लाइट छ होइन, त्यो हिमालमा पनि पर्ला, अर्को कुरा त्यही छाया आएर तपाईँको क्यामेरामा के अरे त्यो लाइट तपाईँको क्यामेरामा पनि पर्ला, अनि त्योभन्दा अगाडिको बादलको मोसन होला त्यो ग्राउन्डमा पनि होला। त त्यो सबै कुरालाई कम्बिनेसन मिलाएर एउटा चाहिँ एकदम स्लो मुभ हुने, अर्को चाहिँ फास्ट मुभ हुने, अथवा एकदम अब कडा एउटा लाइट, एउटा चाहिँ पुरै डार्क होइन, त्यसमाथि पनि अरू राख्नुपर्ने अब सब्जेक्टहरू कति कुरालाई प्ले गरेर तपाईँले एउटा इमेज खिच्नलाई सोच्नु त पऱ्यो नि।
ऱ्यान्डमली मान्छेहरूले त क्यामेरा अथवा मोबाइल लिएर जाने, जे त्यसले भेटाउँछ क्लिक गरिदिने।
त्यो पनि खुसीको कुरा हो, किनकि त्यो पनि राम्रो कुरा हो, किनकि तपाईँलाई नचाहेको कुरा त्यति खिच्दाखेरि पनि उसले राम्रो एउटा जति राम्रो पायो त्यसैमा खुसी छ नि त। तर
धेरै मान्छेले त जे पाए त्यो खिचिदिन्छन् र अनि हामीले राम्रो खिचेर चर्चित हुन्छौँ भन्ने कुरा होला।
होइन, यस्तो हो, जे पाए त्यही होइन। जस्तो सबै कुरा अब सबै मान्छेले सबै प्रकारले त्यसलाई सिरियसली लिइराख्नुपर्छ भन्ने पनि छैन, उसले त्यसमा त्यही कुरा इन्जोय गर्छ नि त।
सबैको बसको कुरा पनि होइन,
सुरुमा मैले फोटोग्राफी सुरुमा पढ्दाखेरि सिक्दाखेरि मलाई निन्द्रा हराउनु हुन्थ्यो क्या।
अनि निन्द्रै लाग्दैन थियो।
कस्तो भन्नुहुन्छ भने अब जुन ड्राइभिङ क्लास लिएर तपाईँ घर बसेको छ क्या, ड्राइभिङमा अब एउटा मात्र केही अब फङ्सन सिक्नुभयो अनि त्यो त सरर गाडी गुडाएर जानुभयो अनि झ्याप्प रोक्नुपर्ने भयो, तर तपाईँलाई आउँदैन नि त सुरुमा। अनि तपाईँको दिमाग के हुन्छ, अल्मलिन्छ, ल भोलि के गर्ने होला, तपाईँ सुत्दाखेरि पनि झस्किनुहुन्छ क्या। जस्तो मलाई पनि के भने सर्ट स्पिड मिलायो, आइएसओ मिलायो, एपर्चर मिलायो, लेन्स मिलायो, यसको लागि के चाहिने हो, ट्राइपोड मिलायो, यो सबै त एकैछिन मिलाउनु पऱ्यो नि त। अब सिकाइको प्रक्रियामा के हुन्छ भने एउटा मात्रै सिकिरहेको हुन्छ, अर्को बिस्तारै दुईवटा हुन्छ, तिनवटा फङ्सन होला, तर सुरुमा त सोच्दाखेरि त एउटै सोच्छ नि त सबै जम्बो, अनि दिमाग आत्तिने रहेछ क्या। सो त्यो प्रक्रिया मात्र हो, बिस्तारै बिस्तारै मान्छेले यो सबै बुझ्दै गयो भने फोटोग्राफीमा त झन् प्रकृतिले सिकाउँछ धेरै कुरा।
तपाईँले आफ्नो लाइफमा, आफ्नो जीवनमा पहिलो फोटो कसको देख्नुभएको थियो, कहिलेतिर सम्झना छ?
अब मलाई ठ्याक्क त्यस्तो चाहिँ सम्झना छैन, तर मैले मेरो विचारमा अब म स्कुलै पढ्दाखेरि, म त गाउँमै पढेँ होइन, स्कुल पढ्दाखेरि ब्ल्याक एन्ड व्हाइट मान्छे चिन्ने नचिन्ने स्थितिका ब्ल्याक एन्ड व्हाइट देखेँ होला त्यति बेला।
पारिवारिक फोटो नै थियो कि
पारिवारिक त होइन, त्यहाँ जो स्कुलतिरको कसैको त्यहाँनिर मैले त्यस्तै अब एकदम त्यो खालि फोटोको मलाई त्यो एकदम सेन्स पनि छैन, त्यो चाहिँ जो फोटो मात्र हो, यस्तै हुन्छ होला भन्ने थियो।
यो फोटो हो भन्ने मात्रै भएको होइन?
त्यो खास त्यति धेरै मलाई त्यो फोटोग्राफीको केही अब केही पनि नलेज नहुँदाखेरि, चासो पनि नहुँदाखेरि केही त्यो नै भएन।
त्यसपछि तपाईँले त्यो जस्तो फोटोको रूपमा फोटो खिच्छु म कुनै दिन अथवा चर्चित एउटा पाटो भयो, एउटा फोटो नै मेरो जीविका, मेरो प्रतिष्ठाको सूचक हुन्छ भन्ने कुरा त बेग्लै भयो। म पनि फोटो खिच्छु भनेर तपाईँले त्यो फर्स्ट टाइम क्यामेराहरू चलाएको, केही गरेको, पहिलो फोटो खिचेको त्यस्तो सम्झनाहरू ऱ्यान्डम पनि छ कुनै? कहिले थियो त्यो?
र यसो भयो, यो चाहिँ खास म फोटोग्राफर हुन्छु भन्ने कुरा त अब त्यो कल्पनामै थिएन, किनकि म जहिले पनि भन्छु कि हामीले केही कुरा देख्नलाई पनि, के अरे सपना देख्नलाई पनि केही कुरा देखेको हुनुपर्दो रहेछ होइन। केही कुरा नदेखेको कुरा हाम्रो सपनामा आउँदैन क्या, सपना देख्नलाई पनि केही कुरा देख्नु पऱ्यो, दायरा छ होइन।
सपनाको पनि दायरा छ।
अब भन्नुहोस्, मैले त्यति बेला क्यामेरा नै नदेखेको, फोटो कसरी भन्छ प्रोसेस नदेखेको, मेरो बाउबाजे कोही पनि फोटोग्राफीमा छैन, आफन्त चिने जानेको कसैको त्यो छैन, त्यो त कल्पनामै थिएन। सो मैले सपना देख्ने कुरै भएन होइन। तर जति बेला म काठमाडौँ पढाइको सिलसिलामा काठमाडौँ आएँ, अनि त्यसपछि मैले जुन मेरो 12 पछि मैले जुन खाली समयमा फोटोग्राफी पढ्न गएँ, गइसकेपछि मलाई के लाग्यो भने त्यति बेला चाहिँ मलाई अब समहाउ त्यति बेला यहाँ काठमाडौँ आइसकेपछि त फोटो देखियो, पत्र पत्रिकाहरूमा देखियो, अन्त पनि देखिन्थ्यो, सोसियल मिडिया त थिएन होइन। त्यति बेला मलाई के लाग्यो भने ओहो कता कता तान्थ्यो मलाई, तर मेरो त्यही अघि फिल्ममा कसको त्यो हामीले सुरुमा कुरा गर्दाखेरिको जस्तो फिल्ममा राम्रो भयो या नराम्रो भयो तर के भयो भन्ने कुरा थाहा नभएको जस्तो झिरमिर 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 आउने खालको चाहिँ हुन्थ्यो। पछि म फोटोग्राफी पढ्न गइसकेपछि अनि त्यतिखेर मलाई सबैभन्दा सुरुमा आएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने फोटो जर्नलिजम। ओहो, पत्रिकामा छाप्ने। त्यति बेला त चलन चल्तीको मलाई लाग्छ दुईवटा प्रकारको फोटोग्राफी थियो नेपालमा। एउटा भयो पासपोर्ट साइजको फोटो हो, अर्को फोटोग्राफी भनेको पत्र पत्रिकालाई हो। र अहिले पनि फोटोग्राफर नभए पनि मान्छेहरू फोटो पत्रकार चाहिँ झुन्डाइहाल्छन् क्या अहिले पनि होइन। त्यो त्यति बेला हो। अनि त्यति बेला सिक्दाखेरि एउटा हाम्रो इभिडेन्स एउटा के भएको थियो भन्नुहुन्छ भने हाम्रो इन्स्टिट्युटमा I think अब एकजना सेलिब्रिटी बोलाइएको थियो त्यहाँ, उहाँको फोटो खिच्ने भनेर।
सबैजनाको हात काम्यो क्या त्यत्रो लामो समय हामीले स्टुडियो सुटिङको लागि।
त्यो स्टुडियो सुटिङ गर्नुलाई
अहिले पनि म त्यो कुरामा अहिले पनि डर लाग्छ मलाई त्यो, म त्यति अझै पनि हेडसटमा म धेरै, अब आउटडोर हेडसट चाहिँ मेरो लागि इजी नै हो, तर इन्डोर हेडसट चाहिँ म अझै पनि मलाई त्यो अलिक सङ्कोच लाग्छ यो फोटोग्राफीको। अनि यसरी नै त्यति बेला अनि मलाई के लाग्यो भन्नुहुन्छ भने त्यो पनि मेरो लागि होइन।
त्यो तपाईँ अब विधाहरू छिचोल्दै अगाडि बढ्दै हुनुहुन्छ होइन, कतातिर जाने भनेर।
अनि त्यसपछि फोटो जर्नलिजमको कुरा आयो। फोटो जर्नलिजममा पनि मैले खासै इन्टरटेन गरिनँ। त्यसपछि अनि यो छिचोल्दै आयो हो, तपाईँले भनेको जस्तो यो सबै कुरा हेर्दै अनि अब प्रयोग गर्दै आएपछि यो पनि होइन, यो पनि होइन, यो पनि होइन भन्दै जस्तो भयो। त्यसपछि बिस्तारै मैले केही ल्यान्डस्केप एक्सप्लोर गर्ने अवसर पाएँ। त्यसपछि मेरो दिमागमा एकाएक के आयो भने होइन, नेचरको मात्र फोटो खिच्नुपर्छ, यो पनि छुट्टै खालको फोटोग्राफी हो नि त, यो पनि गर्न सकिन्छ भन्ने खालको। त्यसपछि बिस्तारै नेचरको मात्र खिच्न थालियो।
सायद त्यो कुरा चाहिँ तपाईँ हुम्लामा जन्मिनु, त्यो श्रीनगरमा जन्मिनु, नेचरसँगको त्यो भनौँ न प्रकृतिसँगको त्यो सामिप्यमा जन्मिनुको कारणले पनि कतै दिमागमा त्यसरी तपाईँलाई नजिक बनाएको थियो कि?
म त्यो कुरा अब सम्भवतः होला, तर भेरी अनेस्ट म तपाईँलाई भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँ हाम्रो छेउमा आँगनमा भएको कुरा तपाईँ हामीले देखिरहेको कुरा चाहिँ खासै हामीले प्रायोरिटी चाहिँ दिँदो रहन्छौँ क्या। तर मलाई त्यो ल्यान्डस्केपले त्यसरी चाहिँ तानेको होइन। मलाई अहिले पनि लो ल्यान्ड जो हाम्रो मेरो घर छ त्यो आसपासको र अझै तराईको कति ठाउँमा चाहिँ मलाई त्यहाँको पनि केही स्पेसिफिक बाहेक मलाई खासै त्यो युनिक लाग्दैन क्या ल्यान्डस्केप। तर टिबेटन ल्यान्डस्केप भयो जस्तो माउन्टेनहरूको, यो चाहिँ मलाई सुरुमा तान्ने, अहिले चाहिँ अब अलिक फरक तरिकाले हेर्न थालियो। सुरुमा त्यो कुराले तान्यो मलाई। र जस्तो भनौँ न ल्यान्डस्केपमा तपाईँ हिलहरू कसो चटक्क मिलेको हिलहरू होला, हिलको कुनै एउटा पोइन्टमा सानो एउटा रुख होला, अथवा एउटा परिकल्पना गर्नुहोस् न, एउटा क्यानभास एउटा फ्रेम बनाउनुहोस्, त्यो फ्रेमभित्र सजिने कुराहरू कस्तो होला हेर्दैखेरि ओहो एकपछि अर्को अर्को 10-20वटा लेयरमा त्यो डाँडाहरू छ, त्यो बिचबाट लाइट छिरिरहेको छ होइन, अनि त्योबाट सकभर केही चराहरू उडिरहेको छ अथवा केही होला, त्यस्तो एउटा इमेजिन गर्नुहोस्। त्यस्तो खालको ल्यान्डस्केप देखेपछि अनि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने ओहो यो खालि त्यो एउटा अर्को फर्मेट भन्दा यो चाहिँ अलिक बेग्लै रहेछ है, मलाई चाहिँ यो चाहिँ गर्नु पऱ्यो जस्तो लाग्यो क्या त्यसपछि। त त्यसमा त केही अब जीविकोपार्जन चलाउने त तत्कालका लागि त केही पनि थिएन, बरु जर्नलिजम गऱ्यो भने अलिक नुनचारो त आउँथ्यो होला होइन। तर पनि
त्यो हजुर हजुर तपाईँले यो एकैछिन फेरि म फर्काउँछु। त्यसपछि त्योभन्दा अगाडि त क्यामेराको कुरा गर्नु पऱ्यो। पहिला तपाईँले फोटो हेर्नुभयो अथवा त्यो गर्दै जाँदा पहिलो क्यामेरा तपाईँले रहर, मैले चाहिँ क्यामेरा, मैले फोटोग्राफी चाहिँ मेरो लागि चाहिँ पर्सनल्ली यस्तो विधा हो जो एकदम धेरै रहर गर्ने तर केही नजान्ने, मैले अघि पनि भनेँ नि, तर मैले धेरै खालको क्यामेराहरू रहर रहरमा किनेको छु, चलाएको छु, बिगारेको छु, फुटाएको छु होइन।
कस्तो गजब
त्यस्तै तपाईँको चाहिँ कस्तो थियो त्यो पहिलोपल्ट क्यामेरा? तपाईँले नि म फोटो सिरियसली खिच्छु भनेर किन्नु भएको थियो कि म जस्तै धेरै मान्छेहरूको जस्तो रहरमा यसो बेल्टमा झुन्ड्याएर हिँड्ने पनि हुन्थ्यो कहिलेकाहीँ होइन, कस्तो थियो?
त्यो। मलाई चाहिँ जहाँसम्म मेरो सम्झना या मैले गरेकोमा मैले बेल्टमा झुन्ड्याउने क्यामेरा चाहिँ कहिले पनि भएन। मैले जुन दिनदेखि क्यामेरा छोएँ त्यो दिनदेखि मेरो हातमा क्यामेरा छ।
त्यो डिजिटल क्यामेरा थियो?
होइन, एनालग क्यामेरा चलाएँ मैले लामो समय, रिलवाला, त्यो पनि दुई तिनवटा फरक फरक क्यामेराहरू चलाएँ मैले।
धेरै कमन मान्छेले चलाउनु चाहिँ यासिकाको कान बटार्नेवाला क्यामेरा पनि थियो, कमन मान्छेहरूले चलाउनु चाहिँ
अनि कान बटार्ने नै हो सुरुमा, त्यो भनेको कान बटार्ने भनेको त खालि नेगेटिभ तपाईँले सार्ने त हो नि होइन, एक स्टेप घुमाउने, त्यसलाई त्यो अलिकति एउटा जहाँ खिचिरहेको हुन्छ त्यसलाई सार्ने हो, त्यो त एनालग क्यामेराहरूमा सबैमा त्यही हो होइन।
सार्ने, एक स्टेप घुमाउने सबैमा हुने भयो।
त्यो क्यामेरा लामो समय चलाएँ मैले, त्यसले सबैभन्दा मलाई राम्रोसँग सिकाएको भने त्यही हो, मैले पढेको पनि त्यही हो। त्यसमा तपाईँले अहिले डिजिटल आइसकेपछि त तपाईँले अब अन the move तपाईँले एउटा उसमै अब स्क्रिनमै तपाईँले सबै कुरा देख्न पाउनुहुने भयो होइन। अब के भइरहेको छ, कसरी लाइट चलाइराख्नु भएको छ, अगाडि के देखिरहेको छ, कहाँ धेरै लाइट डार्क भयो, कहीँ धेरै अब बर्न भयो, के भयो, सबै टेक्निकल कुरा देखिन्छ। तर त्यति बेला चाहिँ के थिएन भन्नुहुन्छ नि, त्यो देख्ने कुरा त भएन। अब एक लट 36वटा या कतिवटा खिच्नुहुन्छ, खिच्नुहोस्,
आँखाले आँखामा लगेर हेऱ्यो, जति खिच्यो खिच्यो होइन, कस्तो भयो थाहा भएन।
खिच्यो, त्यसपछि अनि अब त्यसपछि आएर अनि डेभलप गर्ने हो। त्यो बेला मैले एउटा चलाएको क्यामेरा थियो, कोन्काको 500 रुपियाँको क्यामेरा,
जम्मा क्यामेरा 500 रुपियाँको?
एउटा क्यामेरा 500, अनि युज एन्ड थ्रो हो त्यो होइन।
ए
अनि युज एन्ड थ्रोमा कस्तो थियो भन्नुहुन्छ भने त्यो आफै डार्क रुम क्रिएट गर्नु पर्थ्यो
ए धुलाउनलाई, खिच्नलाई नै?
होइन, त्योबाट रिल निकाल्नलाई नै के त पहिले रिल लोड गर्ने लोड गर्ने निकाल्नलाई नै त्यो मेनुअली नै तपाईँले त्यो एउटा अब डार्क कपडा अथवा केही युज गरेर त्यसलाई निकाल्नुपर्ने हुन्थ्यो।
ए अँ, ए त्यो भनेको खिचिसकेपछि लोड गर्नलाई अँध्यारो कोठा चाहियो, घुमाएर।
त्यो क्यामेराले मैले टिबेटको फोटो खिचाएको छु।
ए अँ,
त्यति जति बेला टिबेट चाहिँ अहिलेको ताक्लाकोट यो मानसरोवर आसपासमा केही पनि खालि ठुलो केही पनि स्ट्रक्चरहरू थिएन, एकदमै एकदम एकदम त्यहाँको भन्नुहुन्छ भने एकदम सुक्खा। पहिलेको जति बेला टिबेट अब टिबेट जस्तो थियो, टिबेट जस्तो थियो होइन, अहिले त अब टिबेट जस्तो रहेन, त्यो त अब ठुलो अब ठुल्ठुला बिल्डिङ सबै अब सुविधाहरू भयो होइन।
अर्ग्यानिक भनौँ न होइन।
त्यति बेलाको मैले खिचेँ। त्यो क्यामेरासँगै अलिक पछि आएर 2 मेगा पिक्सलको क्यामेरा किनेँ मैले, निकोनको जस्तो लाग्छ मलाई, निकोनको नोकिया एसए, अनि 2 मेगापिक्सल डिजिटल क्यामेरा सुरुमा। अनि त्यो हेर्न मिल्ने पनि भयो।
त्यसले चाहिँ फोटोहरू हेर्न मिल्ने भयो होइन, खिच्दा खिच्दै।
एक दिन त कस्तोसम्म भयो भन्नुहुन्छ नि, फोटो चाहिँ एउटा खिचियो, प्रिन्ट गरिदिनु पर्ने थियो, एउटा प्रिन्ट गर्यो, उसले सोचेको भन्दा अलिक ठुलो प्रिन्ट गर्न भन्यो क्या उसले, एकजना मान्छेले। ठुलो प्रिन्ट भइसकेपछि भयो के भन्नुहुन्छ, फाट्यो त्यो
किनकि 2 मेगापिक्सलको मात्रै थियो।
2 मेगापिक्सल मात्र थियो। त्यो टर्म पनि त्यति राम्रो बुझिसकेका थिएनौँ हामीले। अब इभन म फोटोग्राफर हुँदाखेरि पनि त्यो ठुलो हुँदैन पनि भएन होइन। अनि त्यसपछि मैले उहाँलाई के कन्भिन्स गरेँ भने, योभन्दा तपाईँले यो आउनेभन्दा ठुलो अर्डर गर्नुभयो, मैले पनि हुँदैन भन्नु पर्थ्यो, त्यो गरियो। त्यो एनिवे त्यो कुरा चाहिँ अब तपाईँले यसरी कन्सिडर गर्नु पऱ्यो भने त्यतिखेर 2 मेगापिक्सलको क्यामेराले मलाई त्यसै धोका दिएको थियो।
त्यसपछि त्यो कन्टिन्यू तपाईँ अब अपग्रेड हुँदै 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 आउनु। क्यामेराको प्रसङ्ग चलिहाल्यो। भर्खरै तपाईँले एउटा संसारका धेरै, हामीले त नभनौँ, फोटो पत्रकारहरूले नै सपना देखेको, चलाउने सपना देखेको एउटा क्यामेरा किन्नुभयो होइन, अलिकति भनिदिनुहुन्छ त्यसको बारेमा?
अब हो, अब अहिले खालि फोटोग्राफरहरूको, प्रोफेसनल फोटोग्राफरहरूको एउटा सपना ह्यासलब्लाड बोक्ने भन्ने हुँदो रहेछ। म पनि जतिखेरदेखि अघि तपाईँले भनेको जस्तो जतिखेरदेखि क्यामेरा बोक्न थालियो अनि क्यामेराप्रतिको मोह, क्यामेराप्रतिको ब्रान्ड, अनि त्यसले दिने अब त्यसको रिजल्टको कुरा होइन, यो सबै कुरा जोडिएर आयो। अनि जोडेर आइसकेपछि होइन, हाम्रो सपना त अब ठिक्कको फोटै मात्रै खिच्ने क्यामेरा हो जहिले पनि होइन। अब त्यो किनकि अब गच्छेले भ्याउने कुरा सबैले अब पाउने, अब त्यसको सबै कुरा अब मिल्ने हुनु पऱ्यो। अब त्यही क्रममा अब विभिन्न क्यामेराहरू किन्दै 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 भनौँ न, अब अलिअलि अब फोटोग्राफीले अब यो कुनै अब घरबार बेचेर अरू आउनुपर्ने कुरा पनि भएन, अब कतिले गरे पनि भन्छन् होइन। तर यसैभित्र गर्दै जाँदाखेरि अब अहिले त्यो बोक्न पाइयो भनौँ सौभाग्य। यो म आफूले आफूलाई एकदम मैले लेखा पनि थिएँ अस्ति, एउटा सपना पुरा भएको दिन, त्यो मेरो सपना अहिले भन्नुहुन्छ भने साँच्चै म अलि छुट्टै खालको महसुस गरिरहेको छु। त्यो मैले अहिले देखाउने छैन।
आशा गरौँ कि अब त्यसले खिचेका फोटोहरू पनि हामी छिट्टै देख्न पाउनेछौँ होइन। त्यो भनौँ न त्यसको गुणस्तरको त्यो अर्को कुराहरू धेरै टेक्निकल कुरा त अब यसमा हामीलाई आम मान्छेलाई थाहा भएन, फोटो आएपछि कस्तो आउने रहेछ थप त्यसले भन्ने कुरा हुने भयो। अब त्यो हामी त्यो सपनाकै कुरा गर्दा गर्दै नै तपाईँको यतिसम्म कुरा सुन्दाखेरि एउटा यसै एकदमै म यो बन्न पनि छोड्दिनँ भन्ने खालको त्यस्तो प्यासन अथवा डेडिकेसनले पनि होइन, तर फोटोग्राफीमा भन्दै अलिकति लहरिँदै लहरिँदै जस्तो गर्दै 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 आएको जस्तो देखिन्छ। तर अहिले हेऱ्यो भनेदेखि त हामीले बाहिरबाट हेर्दाखेरि तपाईँ आफ्नो सपना पुरा गर्न सकेको मान्छे अथवा आफूलाई मन परेको क्षेत्रमा काम गरिरहन सकेको मान्छे, यसो हेऱ्यो भनेदेखि त भाग्यको कुरा गर्ने भने भाग्यमानी अथवा अरू कुरा गर्ने भने एकदमै खुसी मान्छे होला जस्तो लाग्छ कि। त्यसरी हेऱ्यो भने धेरै मान्छेले त आफ्ना सपनाहरू पुरा गर्न पाउँदैनन् नि। यो कोणबाट हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
म यो तपाईँले सुरुमा भनेकै कुराबाट आउँछु होइन। मलाई कस्तो लाग्छ भन्नुहुन्छ नि, यो एउटा डाँडोको यतापट्टि र एउटा उतापट्टिको जस्तो लाग्छ क्या, त्यो डाँडोले छेक्यो। म एउटा मेरो जीवन चाहिँ डाँडोको उतापट्टिबाट सुरु गरेँ, डाँडोमा आएँ, त्यहाँबाट केही कुरा देखेँ र डाँडोबाट यता झरिसकेँ। अब म फर्केर म त्यो डाँडोमा जान सक्दैन। जस्तो कि मैले जुन दिन फोटोग्राफी सुरु गरेको थिएन त्यो दिनसम्म मलाई कुनै सपनै थिएन। त्यो डाँडोमा आएर जुन फोटोग्राफी गर्ने सपना देखेँ नि, त्यसपछि अब फर्केर म कतै त्यो डाँडोमा गएर त्यो डाँडोबाट फिर्ता गर्ने ठाउँमा जान सक्ने ठाउँमै छैन होइन। त्यो मेरो माइन्डले भन्नुहोस् यो सबै कुरा भइसक्यो होइन। र रह्यो त्यसपछि सपनाको कुरा, त्यो बिस्तारै मेरो सोख पनि हुँदै गयो होइन, र पेसा पनि हुँदै गयो, सबै कुरा हुँदै गयो। अब त्यो अब अहिले बुझ्दै जाँदाखेरि के भयो भन्नुहुन्छ भने, ए त्यो भाग्यमानी भने पनि त्यही हुँदो रहेछ, जुन कुरा जसले आफूले देखेको सपना अथवा उसलाई केही कुरा प्यासन छ त्यो व्यवसाय बनाउन मिल्यो त्यसलाई, अथवा त्यही कुरा कन्टिन्यू गर्न पायो भने त्यो चाहिँ भाग्यमानी सम्झिँदो रहेछ क्या। र हो पनि स्वाभाविकैले अहिले म त्यो महसुस गर्छु। जस्तो कि म तपाईँलाई भन्छु, फोटोग्राफीले मलाई दिएको कुरा मैले केही पनि गुमाएको छैन, यहाँबाट 0% पनि गुमाएको छैन मैले। त्यो भएर सबै कुरा मैले यसैको कारणले प्राप्ति मात्र हो मेरो। म त्यही भएर म भन्छु यहाँभन्दा मुनि गए पनि मलाई केही छैन, किनकि मैले यहाँबाट लेना देना मेरो केही पनि थिएन भनौँ न। सबै कुरा प्राप्ति भइसकेपछि म के भन्छु भने हरेक कुरा मेरो लागि प्लस हो, एचिभमेन्ट नै हो, भाग्यमानी नै हो, म सक्सेस नै हो सबै कुरा। र त्यही क्रममा मैले डे वानदेखि फोटो खिच्न थालेँ, जुन डे वानदेखि नै फोटो खिच्न थालेको डे वानदेखि नै अहिलेसम्म त्यो हरेक चरणमा मैले यति इन्जोय गर्दै आएँ। र म यति भनौँ तपाईँलाई, यदि म कुनै सम्पन्न मान्छेको सन्तान भए पनि, इभन म आफै सम्पन्न भएको भए पनि, मिलियन्स अफ डलर तिरेर पनि गर्न नसकिने कुराहरू मैले फ्री अफ कस्टमा गरेँ। अझ उल्टो मैले त्यसलाई पेसा बनाएर अझ कमाएर, ए घुम्न जानु पैसा अलिकति कमाउन मन छैन, जान घुमेर आइज न, हामीलाई फोटो खिच्दैन, अलिअलि पैसा दिन्छौँ हामी भन्ने मान्छेहरू अहिले भए, कम्पनीहरू भए। सो मेरो रहर पुरा गर्दाखेरि पनि मलाई अहिले उल्टो अब मैले पारिश्रमिक पनि पाउनुपर्ने भएपछि त्यो भाग्यमानी हो,
दुवै हातमा लड्डु भनौँ न होइन, रहर पनि पुरा भइरहेछ, आर्जन पनि त्यसैले भइरहेको छ।
भइरहेको छ, भइरहेको छ,
अब यही कुरामा जोड्न खोजिरहेको थिएँ कि जस्तो सपनाहरू देख्ने कुरा एउटा भयो, अनि कतिपय त थालिसकेपछि पनि त्यसबाट चाहिँ जीविकोपार्जन भएन अथवा अरू कुरा भएन भनेर बिचमै त्यसलाई छोड्नुपर्ने स्थिति पनि हुन्छ।
थुप्रो हो।
ठ्याक्कै सङ्ख्यामा अङ्कमा भन्न त मिल्ला नमिल्ला एउटा कुरा भयो, तर फोटोग्राफीबाट गर्न सकियो भने सामान्यतया अथवा गोरख विष्टले चाहिँ कति पैसा कमाउँछ होला, कस्तो हुन्छ होला, अब यो सन्तोषजनक छ, म खुसी नै छु भन्ने खालको कुटनैतिक नभइकन भन्ने हो भने सामान्यतया, किनभने त्यो तपाईँको आर्जनको कुरा त तपाईँको क्यापासिटीको कुरा हो नि, यो लुकाउनु किन परेर होइन। त्यो कस्तो छ स्थिति नेपालमा, क्यामेरा बोकेर हिँडेर फोटो खिचेरै मान्छेले कति कमाउन सक्छन्?
अहिलेको जेनेरेसनमा मलाई कस्तो लाग्छ भन्नुहुन्छ नि, यो टाइममा आएर नेपाल या विदेश कहीँ पनि यसले अन्तर राख्दैन। किनभने अन्तर राख्दैन किन भन्नुहुन्छ भने एकजना अमेरिकाको मान्छेले सगरमाथाको फोटो खिच्न नेपाल आउनुपर्छ भनेपछि नेपालीले नै सगरमाथाको फोटो किन खिच्न सक्दैन त?
तपाईँ कहाँ हुनुहुन्छले अन्तर राखेन,
त्यही फोटो अन्तर्राष्ट्रिय स्तरमा किन जान सक्दैन भनेपछि त्यो इजी भयो, यो बेरियर केही पनि भएन। अर्को कुरा रह्यो तपाईँले इक्विपमेन्ट युज गर्ने कुरा। पहिले पहिले के हुन सक्थ्यो भन्नुहुन्छ भने केही लिमिटेड मान्छेहरूको हातमा मात्र त्यो एक्सेस थियो जसले राम्रो क्यामेरा अथवा क्यामेरा बोक्न पाउँथ्यो। हाम्रै अब अलिकति अगाडि हेर्दाखेरि त्यही कुरा होइन। सो र अर्को आयो स्किलको कुरा। स्किल पनि अहिले सिक्नलाई कुनै छुट्टै आइतबार कुरो राख्नु परेन। जस्तो अनलाइनमा उपलब्ध तमाम कोर्सहरू होइन, आफैले गर्न सक्ने प्र्याक्टिकल, अब प्र्याक्टिकली आफैले गर्न सक्ने कामहरू, के अरे गर्न सकिने कुराहरू, त्यसले गर्दाखेरि कम्पिटिसनको हिसाबमा हेर्नुहुन्छ भने, स्किलको हिसाबमा हेर्नुहुन्छ भने अब कहीँ पनि ब्यारियर भएन। मात्र रह्यो यो मान्छेमा भर पऱ्यो, त्यो आर्टिस्ट जो हो फोटोग्राफर त्यसमा भर पऱ्यो, उसले आफ्नो प्रडक्टलाई कुन लेभलसम्म कस्तो भ्यालु दिन्छ, खिच्छ चाहिँ कस्तो, खिच्छ चाहिँ के, र त्यसले चाहिँ आफ्नो त्यो खिचेको कुरालाई यो पनि एक खालको अर्को के भन्नुहुन्छ भने मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने हो एउटा आर्टिस्टमा सबै कुरा, एकजना मान्छेमा सबै कुरा नहुन सक्छ, तर एकजना फोटोग्राफर खुद ऊ इन्टरप्रेनरसिप पनि उसमाथि छ भने पैसा कमाउने कुरा चाहिँ धेरै कम्प्लिकेटेड कुरा हो जस्तो लाग्दैन। र रिसेन्टको अहिले कुरा गर्नुहुन्छ भने मैले जहाँसम्म बुझेको कुरा, एकजना कन्टेन्ट क्रिएटर जो संसारमा अहिले कन्टेन्ट क्रिएटरको भ्यालु यति हुँदै आउन थाल्यो, जो ऊ ओभरनाइट मिलिनियर बिलिनियर हुने चान्सेसहरू अब अहिले थुप्रो भइ पनि सके भनौँ न।
त्यस्तो अवसरहरू चाहिँ प्रशस्त भइरहेका छन्।
यति प्रशस्त भएको छ कि अहिले तपाईँले कुनै पनि सोसियल मिडिया भन्नुहोस्, कुनै पनि प्रकारको मिडिया केमा चाहिँ डिपेन्ड गर्छ त? कन्टेन्टमा। कन्टेन्ट क्रिएट चाहिँ कसले गर्छ? तपाईँ हामीले गर्ने हो होइन। ओभरनाइट एउटा फोटो तपाईँको भाइरल हुन्छ भन्छन्, भिडियो भाइरल हुन्छ भने त्यो क्रिएटर त छ नि, पछाडि कसैले क्रिएट गरेको त हो नि। त्यो तपाईँ हामीले नै क्रिएट गरेको पनि हुनसक्छ, अरू कसैले क्रिएट गरेको पनि हुनसक्छ। तर त्यो भनेको कतिको कस्तो खालको कसरी अनि त्यो भन्ने कुरा चाहिँ जहिले पनि त्यसको पछाडि आउँछ। र अनेस्टली त्यो कुरा गरिराख्ने हो भने मलाई लाग्दैन कि पहिलेको जस्तो खालि एउटा त ट्रान्जिसन फेज चाहिँ एउटा ट्रान्जिसनल फेज त आइ नै हाल्छ। त्यो एउटा पेसा छोड्ने कुरा गर्नुभयो अघि, अरू थुप्रै मान्छेहरूको यसमा चाहिँ आउँछ नै। मलाई पनि एउटा पोइन्टमा आएर अब कता जाने कता जाने जस्तो अब अलमल चाहिँ भइरहेकै थियो। डेफिनेटली म चाहिँ अब त्यहाँबाट आएँ, मेरो लागि चाहिँ अरू डेली गर्नुपर्ने कुराहरू मैले कमाउनु नै थियो, मैले गर्नु नै थियो। त्यो नभयो भने मैले त्यो चल्न सक्दैन थिएँ। र फेरि फोटोग्राफी यतिकै पनि महँगो पेसा भएको हुनाले मैले ठुलो पैसा कमाएको बेला मैले इक्विपमेन्ट किन्ने, आफ्नो स्किल इन्हान्समेन्टको कुराहरू यो सबै गर्नलाई चाहिँ मैले त्यो एकदम कडा कडा डिसिजन लिनै पर्ने हुन्थ्यो होइन। किनकि म भोको बस्न सक्दैन, मलाई त्यो डेली अब कहिले धेरै बेरसम्म भोको अथवा मैले आफ्नो भनेको कुरा नपाएर पनि म यसलाई टिकिराख्न सक्छु, म यसलाई च्यालेन्जको रूपमा लिन्छु भन्ने भयो भने त त्यहाँनिर टिक्यो, होइन भने त फर्किनु पऱ्यो नि त। त्यस्तो खालको हो। जस्तो यसले गर्दाखेरि फाइनेन्सियली मलाई लाग्दैन कि अहिले अलि राम्रो गर्ने मान्छेको लागि चाहिँ यो त ह्युज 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 अपर्च्युनिटी हो यो।
तपाईँको फोटोहरू नेपालकै राष्ट्रपति कार्यालय लगायतका ती ठाउँहरूमा राखिने त्यो एउटा रिकग्निसन सम्मानको हिसाबले देखि नेसनल जियोग्राफिकसम्ममा ले तपाईँको भिडियोहरू चाहिँ प्रयोग गर्यो। तपाईँले आफैले गोरख विष्ट भनेर चाहिँ युट्युबमा च्यानल पनि बनाउनु भएको छ होइन।
हो हो।
अनि अब यो त सन्तुष्टिको पनि विभिन्न मापनहरू होलान्। डेफिनेटली नेसनल जियोग्राफिकले दिएको जति पैसा त राष्ट्रपति कार्यालयले दिएन होला, तर राष्ट्रपति कार्यालयमा रिकग्नाइज भएर राख्नुको फेरि त्योभन्दा बढी त्यसको अर्थ सन्तुष्टि पनि यसरी जोडिएर पनि आउने होला।
सँगै त्यो भनौँ न, जस्तो अघि तपाईँले भन्नुभयो यो खर्चिलो पनि छ नि त। तपाईँले जस्तै 15 लाख झन्डै राखेर एउटा क्यामेरा किन्नुभयो, त्यसका अरू त्यत्तिकै त्यसका ल्याबदेखि लिएर सारा कुराहरू अघि भन्नुभएको जस्तो संसारभरिका तपाईँ त ल्यान्डस्केपमा खिच्ने मान्छेहरूसँग एउटा हिसाबले प्रतिस्पर्धा पनि त गर्नु पऱ्यो।
धेरै
त्यो सबै चिज हेर्दाखेरि चाहिँ त्यो लगानी र प्रतिफलको कुरा हेर्दाखेरि चाहिँ अब त्यो अङ्कमै भन्न तपाईँ अलिक अन्कनाउनु भएको हो कि जस्तो पनि भयो। तपाईँको एउटा इक्जाम्पल, सबैभन्दा बढी एउटा फोटो अथवा एउटा भिडियो चाहिँ यति जतिमा भनेर मैले बेचेको थिएँ, यस्तो थिएँ भन्ने कुरा सेयर गर्न मिल्छ भने सुनौँ न।
यस्तो हो। यो चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ नि, म तपाईँलाई अनेस्टली भन्दाखेरि कस्तो भन्नुहुन्छ नि, हो राष्ट्रपति कार्यालय अब नेसनल जियोग्राफिक यो किसाब मेरो मानक होइन, म त्यो प्राप्तिका लागि मात्र पनि आएको होइन र त्यो हुनु नयाँ ठुलो कुरा पनि होइन, होइन। किनभने तपाईँ हामी क्रिएट गर्दाखेरि त्यो एउटा प्लेटफर्ममा एउटा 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 काइन्ड अफ पत्रिका हो त्यो पनि होइन।
गर्दै जाँदाखेरि
त्यसमा खालि ठुलो मेरो एचिभमेन्ट छैन। तर म के अनर गर्छु भने राष्ट्रपति कार्यालय म अनर गर्छु। म एकदम त्यो प्रति किन एकदम अवसरको रूपमा लिइरहेको छु भने त्यो ठाउँ हाम्रो लागि साँच्चै एउटा उपयुक्त ठाउँ हो। र त्यहाँ म जस्तो थुप्रो हजारौँ हजार फोटोग्राफरहरू छौँ हामी नेपालमा, विदेशीहरू पनि छौँ।
सम्मानित कुरा हो,
त्यो राष्ट्रपति कार्यालय चाह्यो भने त्यो पनि गर्न सक्थ्यो। र मलाई नै किन छान्यो भन्ने कुरा, मबाट किन फोटो भयो भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि थाहा होला होइन। तर यो कुरा चाहिँ म एकदम आफूले आफूलाई प्राउड गर्ने कुरा हो। र रह्यो अर्को कुरा, सबैभन्दा बढी र सबैभन्दा कम कमाउने कुरा चाहिँ म ठ्याक्कै त्यो क्यालकुलेसन चाहिँ मेरो उसमा छैन। तर म के भन्न सक्छु भने यो पैसामा तराजुमा अथवा अब तपाईँको इक्विपमेन्ट र इक्विपमेन्टमा लगानी गरेको आधारमा कमाई अथवा तपाईँले गरेको कामको आधारमा कमाई, यसरी तुलनात्मक रूपमा यसरी भन्नुभन्दा यसमा मनज्ञ धन आर्जन भन्नुहोस् न होइन, मनज्ञ। किनकि एउटै पिस मैले एउटा इमेजको कुरा गर्छु, म खप्तडमा 2014 डिसेम्बरमा जनवरीमा खिचेको एउटा इमेजले लगभग लगभग वर्ष दिनमा हरेक वर्ष मलाई चाहिँ दाल भात दिन्छ।
वर्षभरिलाई पुग्ने गरी त्यो अहिले पनि दिइरहेछ।
दाल भात दिइरहेछ। अब कति पछिसम्म दिने हो थाहा छैन होइन, त्यति सेल हुन्छ होइन।
भनेपछि एउटा फोटो तपाईँले पटक पटक फरक फरक मान्छेहरूलाई बेच्न सक्नुभयो नि त।
पटक पटक हो, फरक फरक तरिकाले मैले अब त्यो सेल भयो होइन। र अहिले पछिल्लो दिनमा म नर्मली के गर्छु भन्नुहुन्छ भने एउटा आर्टिस्टले मैले तपाईँलाई एउटा फोटो दिएँ, प्रिन्ट गरेर दिएँ, त्यो फोटो मेरो हो कि होइन त, अथेन्टिक के छ त, कसबाट किन्नुभयो होइन, त्यो पनि बेग्लै भइहाल्यो।
कपिराइटको कुरा होला होइन।
र तपाईँले के अनर गर्ने हो भन्नुहुन्छ भने पछि पछि गएर के हुँदो रहेछ भन्नुहुन्छ भने यो मैले गोरख विष्टको फोटो राखिरहेको छु है, त के छ त तपाईँसँग प्रमाण? तपाईँले त अनलाइनबाट डाउनलोड गरेर पनि प्रिन्ट गरेर राख्न सक्नुभयो नि त, तर तपाईँसँग त्यसको अथेन्टिक के छ त? सो एकजना आर्टिस्टले अथवा मैले भनौँ, मैले चाहिँ त्यसमा एउटा साइन गरेर तपाईँलाई दिएको डेट, तपाईँलाई केमा प्रिन्ट गरेर दिएको हो, यो सबै कुरा मैले डिटेलमा तपाईँलाई दिन सक्दाखेरि तपाईँले त्यो पनि फोटोसँग राख्न सक्नुभयो भने चाहिँ तपाईँले बल्ल त्यो आर्टिस्टको अनर गरेको पनि भयो, अथवा त्यो आर्टिस्टको ओरिजिनल कपी तपाईँसँग छ, त्यो पो मजा भयो त। कुनै आर्ट, अरू पनि आर्टहरू हाम्रो थुप्रो ग्लोबली अहिले त आर्ट मार्केट चाहिँ यति ठुलो भयो होइन, त्यसमा यति मात्र गर्न सक्दाखेरि पनि ठुलो हुँदो रहेछ। मैले त्यो अहिले जुन प्र्याक्टिस गरिरहेको छु होइन, अब यहाँबाट अब विदेशमा मैले पठाउँदाखेरि पनि त्यसको अब एउटा अथेन्टिसिटीको मैले सर्टिफिकेट होइन, अनि यो सबै पठाउँदाखेरि भोलि केही गरी तपाईँ अब हुनुहोस् है, जे पनि हुनसक्छ, तर मेरो एउटा सपना के हो भन्नुहुन्छ भने मेरो फोटो तपाईँलाई कुनै दिन पुग्यो अथवा तपाईँलाई त्यो दिन अब यो ठुलो कुरा गरे जस्तो हुन्छ है, त्यो अब एकदम तपाईँले यसलाई चाहिँ त्यसरी नै बुझ्नुहोस् र अब सायद दर्शकहरूले पनि अरूहरूले त्यसरी बुझ्नुहुनेछ। कुनै दिन मैले मेरो फोटो बेच्न छोडेँ अथवा मैले खिच्न छोडेँ अथवा मबाट कसैले एउटा फोटो किनिरहेको छ, त्यो फोटो तपाईँ अर्को मान्छेलाई तपाईँको लगानी गरे भन्दा बढी अथवा लगानी गरे बराबरको पैसा लिएर तपाईँले सेल गर्ने वातावरण बनोस् कि। आर्टमा लगानी भने त्यही हो, मान्छे थुप्रो मान्छेले त्यसरी गरिरहेछन्, जसले आर्ट बुझ्छ, फोटोग्राफी बुझ्छ, अहिलेको प्र्याक्टिस त्यही हो होइन। मैले पनि निरन्तर एउटा फोटो बनाइ नै राख्ने बनाइ नै राख्ने भनेपछि अब त्यसको भ्यालु पनि स्वाभाविक रूपले अब घट्दै जान्छ। तर यो प्र्याक्टिस चाहिँ अब मैले के लिमिटेड कपीमा मैले हरेक उसलाई चाहिँ लिमिटेड गर्दैछु होइन। सो एक त म धेरै अहिले त धेरै इमेज खिच्नै अब सकिएन भनौँ न, धेरै चोइस हुँदाखेरि अब एकदम स्पेसिफिक कुरा गर्दाखेरि धेरै कम भइहाल्दो रहेछ। त्यही माथि यो जाने त झन् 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 खुम्चिँदै आइरहेछ हेर्नुहोस्। तर म के चाहन्छु भने अथवा के होला जस्तो अबको मार्केट भने यो लिमिटेसन एउटा लिमिटेसनभित्र बस्छ, एउटा लिमिटेसन त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। सो जसले गर्दाखेरि यसले तपाईँलाई सर्भाइभ गर्न, तपाईँको आर्टको भ्यालु, तपाईँको फोटोजको भ्यालु सबै यसरी क्रिएट हुन्छ। अब ग्लोबली अहिले प्र्याक्टिस यसरी नै भइरहेको छ। र अर्को कुरा रह्यो सर्भाइभ हुने कुरा। सर्भाइभ त मैले तपाईँलाई अघि भनिहालेँ, अबको कन्टेन्ट क्रिएटर पहिलेको जस्तो भोकै मर्नुपर्छ जस्तो लाग्दैन मलाई, त्यस्तो सिचुएसन अब छैन।
उसले सक्नु चाहिँ पर्यो,
सक्नु गर्नु पर्यो, सक्न चाहिँ सक्छ नै, गर्नु चाहिँ पर्यो। किन भन्नुहुन्छ भने अहिले सोसियल मिडिया अथवा मिडिया भन्नुहोस्, जस्तो ट्विटरको कुरा गर्नुहोस्, फेसबुकको कुरा गर्नुहोस्, अब युट्युब त म सोसियल मिडियामा राख्दैन, त्यो होइन पनि, त्यो अलरेडी तपाईँलाई अब रेभेन्यू आर्टिस्टहरूलाई टर्न रेभेन्यू दिइरहेछ भने त्यो होइन, होइन। अनि र अहिले फेसबुकले अरू कुनै पनि मिडिया जस्तो बिचमा टिकटक आयो, तपाईँ हामीले नपत्याएको मान्छेहरू भनौँ, अब नसोचेको मान्छेहरू भनौँ, अब उसले त्यो कुरालाई यति राम्रो भ्यालु क्रिएट गर्यो, सो त्यो त आर्ट त्यहीँबाट थाहा हुन्छ क्या
के हो भनेर।
के हो भनेर। अर्को कुरा मलाई रियलाइज भएको कुरा चाहिँ आर्ट भनेर जहिले पनि लग्जरी रहेछ। अब म त गाउँबाट आएर अब यो सबै देखेर हेरेँ नि त, भोगेँ होइन, आफूले त्यही पनि गरिरहेको छु, लग्जरी रहेछ। अब अस्ति म एक ठाउँमा गएको, मेरो एकजना अब स्टुडेन्ट त नभनौँ, जो सिक्न रुचाउने साथीको उसमा कुरा भयो सर्कलमा, उहाँहरूले के भन्नुभयो भने पहिले पहिले त अब हामीले त त्यस्तो गर्न पाएनौँ, हाम्रो छोराछोरीलाई चाहिँ यो गरोस् भन्ने चाहन्छौँ भन्नुभयो। अनि मैले भने किन होइन, अब उनीहरूको कुरा हो, अब गरोस् न, उनीहरूले केही गर्न चाहन्छ भने त हामीले छोराछोरीकै लागि त हो यो सबै हो। जुन दिन दाल भातको जोहो पुग्छ अनि मात्र त्यो सोच्ने हो नि मान्छेले,
बेसिक निडमै त आधारभूत आवश्यकतामा त परेन, फोटो हेर्ने कला हेर्ने भन्ने कुरा त होइन।
परेन बिल्कुल। त्यहाँनिर चाहिँ च्याप्टर त्यो नै छैन, त्यो किताबै खुल्दैन त्यो होइन। सो अबको जेनेरेसन अलिकति यो फ्लरिस भएर आउनुको कारण यो पनि हो, उनीहरूलाई यो छुट्छ।
उनीहरूका आधारभूत कुराहरू चाहिँ पुग्दै गएका छन्।
बाबाआमाले त्यो आधारभूत कुरा पुर्याइदिएपछि अथवा भनौँ न आफ्नै जेनेरेसनमा पनि त्यो पुगिसकेपछि हामी आर्ट, कल्चर, संस्कार अब यो बिस्तारै फेरि हरेक कुरा फर्किएर हेर्ने कुरा चाहिँ त्यति बेला आउँदो रहेछ। सो यसको मार्केट त झन् अब मार्केट मात्र नभनौँ, यसको स्कोप झन् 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 बढ्दै भएको जस्तो लाग्छ मलाई।
अब खासमा सफलताको कुरा, खुसीको कुरा होइन, तपाईँले यो भनिरहँदाखेरि एउटा फोटोले चाहिँ भन्छ नि होइन, भन्दाखेरि सुनिरहेको मान्छेलाई पनि ओहो भन्ने जस्तो भयो होला। हामी खालि दुईवटा जस्तो टेन्डेन्सी देखिन्छ कि एउटा चाहिँ अर्काको काम एकदम राम्रो देख्ने, मलाई मात्र दुःख छ, मलाई मात्र साह्रो छ भन्ने लाग्ने, अर्को चाहिँ सफलतामा एकदम धेरै दङ्ग पर्ने, त्यहाँ पुग्नसम्मका त तपाईँले अघि भनेको त्यो डाँडोमा पुगुन्जेलसम्मको तलको हिँडाइ चाहिँ भोकै तिर्खै खाली खुट्टा होइन, त्यो दुःखको कुरा त स्वयं भोग्नेले मात्रै जान्ने कुरा भयो नि होइन।
हो।
अलिकति चुनौतीका कुराहरू पनि अथवा अप्ठ्याराका कुराहरू पनि जुन तपाईँको सपनासँग जोडेर कुरा गर्दाखेरि खास केही सपनै नभइकन आएको मान्छे होइन, यो 12-15 वर्षको अवधिमा अब त्यत्रो ठुलो उत्पातै संसारकै सबैभन्दा ऊ पनि नभनौँ तर सोचेको भन्दा बढी नै होला सायद कि जुन तपाईँले चाहिँ आर्थिक रूपमा अथवा सामाजिक प्रख्यातिको हिसाबले प्राप्त गरिरहनु भएको छ, त्यो एचिभमेन्टहरूलाई यसो कम्पेयर गऱ्यो भने त्यो दुःख पनि त छ नि त्यो सँगसँगै आएका होइन। हामीले चाहिँ गोरख विष्ट चाहिँ हेलिकप्टर चार्टर गरेर फोटो खिच्न जान्छ अरे भन्ने कुरा मात्रै सुनेर त भएन, त्यो अघिको 500 वाला क्यामेरा चलाएको बेलादेखिको कुरा पनि त आउने भयो। अलिकति हेऱ्यो भने त्यो दुःखले चाहिँ सपनाहरूलाई त्यो अलिकति एउटा सेपमा ल्याउनलाई, सपनाहरूको बाटोतर्फ अगाडि हिँडाउनका लागि चाहिँ कस्तो रोल खेल्दा रहेछन्, तपाईँलाई के लाग्छ?
अब यो एकदम फिलोसफिकल क्वेसन भयो होइन। अब मान्छेलाई सुन्दाखेरि त्यो लाग्ला पनि, मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने दुःख महसुस त्यो दिन हुँदो रहेछ जुन दिन तपाईँले नचाहेको काम गरिराख्नु भएको छ,
जबरजस्ती गर्नु परिरहेछ,
थाक्नुहुन्छ कि बेसरी त्यहाँ, किनकि तपाईँको हाम्रो दिमागले यो कुरा चाहिँ यसरी स्ट्रेस बनाउँदो रहेछ, हामी थाक्छौँ धेरै। तर जुन कुरा रहर लागिरहेछ,
अगाएकै छैन,
अघाएकै छैन, त्यसको लागि शरीरै नथाक्ने रहेछ क्या। त्यो कन्टिन्यू अनि गरिराखौँ गरिराखौँ गरिराखौँ, त्यसबाट के प्राप्ति भयोसँग मतलब छैन। म एकपटक अब अलि फोटोग्राफी अब यस्तो आफ्नो डेली जसरी अब जे भइरहेको थियो त्यो कुराबाट अलिकति फ्रस्ट्रेसन भएपछि मैले एउटा शिव खेडाको किताब पढेँ, you can win भन्ने। त्यहाँनिर उहाँले भनेको अब जस्ताको तस्तै म नभनौँला, अब मभन्दा अब अरू कतिले पढ्नुभयो होला, कसैले लिनुभयो होला। त्यहाँनिर एउटा लाइन चाहिँ मलाई अहिले जहिले पनि त्यो एउटा सम्झना मलाई बेला बेला त्यसले के पुस गर्छ भन्नुहुन्छ भने, ल मानिलिउँ तपाईँको एउटा मानक हो 35 अङ्क ल्यायो भने त पास हुन्छस् होइन, अनि 100 ल्याएपछि त पुराका पुरा पास भइस् अथवा त एकदम एकदम 100% सक्सेस भइस्। त त्यहाँनिर के भनिएको छ भने चाहिँ एक वर्ष लगाएर तैँले एउटा कोर्स पढिस् तर अङ्क आयो कति भने 20 अथवा 15। त्यसको मतलब के भयो भन्नुहुन्छ भने 20 बराबर त सिकिस् नि, त त 0 थिइस् नि त, 21 अङ्क बराबरको त सिकिस् नि त, ल भलै 35 ल्याइनस् तर जे जति ल्याइस् त्यो त सिकिस् नि त। त्यो चाहिँ मानक हो क्या, त्यो सफलता हो। मेरो लाइफमा मैले जहिले पनि मैले सोच्ने नै त्यही हो, किनकि म त जेरोबाट आउँदाखेरि अलिकति माथि उठ्दाखेरि पनि मेरो त सफलतै हो।
0बाट 2 नै प्राप्त गरे पनि त 2 त आयो।
एक मात्र भए पनि 0.05 भए पनि मेरो लागि त प्राप्ति हो, त्यो सफलता हो, मैले सिकेको हो, गेन गरेको कुरा हो। सो त्यसैमाथि थप्ने त हो नि, त्यही इट्टाको चाङ बनाउँदै जाने त हो रहेछ नि त, होइन? जस्तो अहिले भन्नुहोस्, मैले अब मानौँ ह्यासलब्लड मैले अहिले बोकेँ, मलाई त्यो खत्रै म संसारको एक नम्बर भएन, तर मेरो लागि त भएँ नि त म। त्यो म अहिले ल मानौँ 100 प्राप्त गरेँ अहिले, तर यो 100 प्राप्त गर्न त 16 वर्ष लाग्यो नि त। 16 वर्षदेखि म यही गरिरहेको छु, होइन? तर यो मेरो लागि यति ठुलो मलाई अब एचिभमेन्ट जस्तो भयो, तर त्यो नहुँदाखेरि पनि म त त्यो 0बाट 1मा आउँदाखेरि त्यतिकै खुसी थिएँ, 5मा आउँदाखेरि त्यतिकै खुसी थिएँ, 100मा आए पनि त्यतिकै खुसी छु। मैले यसलाई चाहिँ लाइफको सिकाइ एचिभमेन्टको रूपमा यसरी लिएँ।
तपाईँको कुराको अलिकति समराइज गर्दाखेरि चाहिँ तपाईँले जे कुरा गरिरहनु भएको छ नगर्नुभन्दा त राम्रो गरिरहेको छु भन्ने खालको सन्तुष्टि चाहिँ हुनु पर्नु पर्यो।
त्यही हो, त्यही हो, त्यही हो। र अर्को कुरा सबैभन्दा बढी मैले तपाईँलाई अब यो भन्नुपर्दाखेरि र मलाई सबैभन्दा बढी फिल हुने कुरा, म नेचर फोटोग्राफर हुँदाखेरिको मलाई फाइदा एउटा कुरा, हामी एउटा प्रकृतिको अङ्ग हो, होइन, सिर्जना हो, होइन?
प्रकृतिकै सिर्जना हो नि एउटा, होइन?
र मैले नजिकबाट प्रकृतिको स्वरूपहरू देख्ने, हेर्ने र त्यहाँबाट केही सिक्ने अवसर मिल्यो मलाई। र अर्को कुरा, प्रकृतिमा हामीले जिउनु जतिको रमाइलो, हामी जसरी जिरहेको छौँ, हुन त जिउने तरिकाहरू थुप्रो छन्, त्यो मध्येको राम्रो एउटा कलात्मक जिउने तरिका सिकियो। र एक्लै जहाँ छोडे पनि म जिउन सक्छु भने चाहिँ, किन प्रकृतिभित्र बस्दाखेरि प्रकृतिले यो सबै कुरा सिकाउँदो रहेछ। कहिले चिसो होला, कहिले बेसरी कठ्याङ्ग्रिने चिसो हुन्छ, कहिले बेसरी तातो हुन्छ, कहिले के होला, पानी पर्ला, कहिले घाम लाग्ला, तर यसले त हाम्रो हरेक प्रकारले, हरेक रङले, हरेक रूपले हामीलाई सिकाइरहेको छ नि त। त्यो सिक्ने अवसर मिल्यो। र म जस्तो मान्छे अहिले एक ठाउँमा बसेर त्यहीँ बसिरहेको भए मैले त खालि एउटा आफूले देखेको त्यही संसार नै मेरो लागि त संसार यति ठुलो संसार हुन्थ्यो होला नि त। तर अहिले संसारै हेर्दाखेरि पनि ए अझ ठुलो पो संसार रहेछ त। सपना देख्ने दायरा पनि हो, सपना देख्ने दायरा पनि ठुलो बनाउँदै ल्यायो।
क्षितिज त कहिल्यै भेटिँदैन नि, होइन?
र यो दायरा बढाउनमा म आफैले पनि बढाउँदै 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 भनेको यो सबै कुरा केले गर्यो? फोटोग्राफीले गर्यो। त्यही एउटा रिजन त भयो नि त यो। त्यसैले मैले यसबाट केही पनि पाएन अथवा यो हुनु परेन, भएन, म सक्सेस भएन भन्ने कुरा त कुनै पनि मान्दैन कि म,
तपाईँले आफ्नो जीवनलाई नै हेरेर सोच्दाखेरि चाहिँ तपाईँको कुरा सुन्दाखेरि जस्तो 500 रुपियाँको क्यामेराबाट तपाईँले फोटोग्राफी सुरु गर्नुभयो, पैसाकै कुरा गर्ने हो भने आज 14-15 लाख रुपियाँ पर्नेसम्मको एउटा क्यामेरा तपाईँ चलाइराख्नु भएको छ, होइन? यो एउटा मात्रै इन्डिकेसनको कुरा मात्रै भन्नु खोजेको। तर मान्छेहरूको त्यो के भयो भने, त्यो सपना भयो भने अथवा प्यासन, त्यो जिद्दीपना भयो भने कि के भयो भने चाहिँ मान्छे आफ्ना ती कुराहरूतर्फ हिँड्दो रहेछ। आखिर स्रोत साधन सम्पन्न भएका पनि धेरै मान्छेले चाहेर पनि तपाईँको जस्तो फोटो खिच्न नसकिरहेका होलान्। फेरि के कुरा हुँदो रहेछ जसले तपाईँले चाहिँ त्यो सफलतातर्फ, त्यो खुसीतर्फ डोर्याउँछ, तपाईँलाई के लाग्छ?
होइन। सबैभन्दा ठुलो कुरो त तपाईँ के कुरामा खुसी हुनुहुन्छ भन्ने कुरा आफूले आफूलाई चिन्नु नै हो, होइन। मैले कता कता सुनेको हेर्नुहोस्, अब त्यो कहाँसम्म सत्यता असत्यता आफ्नो ठाउँमा छ। जस्तो हामीले हाम्रो जीवन पनि कति कसरी भोग गर्छौँ भन्ने कुरा हो क्या, के सिकाइ गर्छौँ र त्यो सिकाइबाट हामीले यसलाई कसरी युज गर्छौँ भन्ने कुरा हो, होइन। अब यो हामीले सबै कुरा सिक्ने, यो सबै जेको पछाडि हामी दौडिरहेको छौँ, यसलाई सन्तुष्टिको हिसाबमा हरेक हिसाबमा त्यसरी यसलाई खालि के भने एचिभमेन्टको हिसाबमा अथवा हामीले यसलाई चाहिँ सिकाइको हिसाबमा गइराख्यौँ भने यसलाई त्यसरी लिँदाखेरि यसबाट थाक्ने होइन, यसबाट अब निरुत्साहित हुनुपर्ने, यसबाट अरू केही हुनुपर्ने खासै देखिँदैन। मलाई चाहिँ लाग्छ कि अब त्यो दिनबाट सुरु गरियो, यो दिनसम्म आयो, यहाँबाट अगाडि गएला, तर मानक चाहिँ सबै यही चाहिँ होइन, कहाँ पुगेला कहाँ यही यति चाहिँ होइन।
अन्तिम बिन्दु नै यति चाहिँ होइन,
किनभने अब जस्तो फोटो खिच्ने कुरा गर्नुभयो, मलाई त्यो खालि एक्सपेरिमेन्ट हो। म यस्तो अब मैले आफूले सोच्ने फ्रेम, एउटा फोटो यस्तो फोटो खिच्छु भने मैले सोच्ने फ्रेम, आखिर यो त एउटा साइन्स हो, क्यामेरा भनेको त टेक्नोलोजी हो, होइन। तर मेन कुरा त दिमागले नै सोच्नु पऱ्यो नि त, के खिच्दैछु के खिच्ने भनेर। यो सोच्नलाई नै पर्याप्त समय लाग्ने रहेछ कि। त्यो आएर अब धैर्यताको कुरा गर्नुहुन्छ भने जस्तो मैले अस्ति नै एक दिन अब आफ्नो एउटा भडास पोखेको भनौँ न आफूलाई, होइन, म एउटा कुनै डाँडो चढेँ क्यामेरा लिएर, त्यो डाँडोमा हिउँ कहिले पर्ला भनेर अथवा फुल कहिले फुल्ला भनेर कुरेँ, त्यो खिचेँ, त्यो कहिले बिक्री हुने हो थाहा छैन, त्यो कुरा ल्याएर आएँ, अनि त्यसलाई पर्छ कि पर्दैन थाहा छैन, त्यो कहिले प्रोसेस गर्ने हो, राम्रै हुन्छ कि हुँदैन पनि थाहा छैन, त्यो ल्याएर बिक्री गरेर दुई पैसा त्यहाँबाट आर्जन गरेर जीविकोपार्जन चलाउन्जेलसम्मको धैर्यता त ममाथि छ नि, त्यो त मलाई प्रकृतिले सिकायो नि त।
कसैलाई मनपर्छ कि पर्दैन पनि त थाहा छैन।
फोटो खिच्नको यो कुरा गर्दाखेरि एक दुईवटा छोटोमा त्यस्तो अनुभव सुनौँ न, कति लामो टाइमसम्म भोकै तिर्खै हिउँमा पसिना प्रकृतिमा तपाईँ चाहिँ गर्ने भनेको पक्कै पनि त्यो ल्यान्डस्केपहरूको कुरा त अघि पनि भन्नुभयो, प्रकाशदेखि घामदेखि चरादेखि बादलसम्मको त्यो कम्बिनेसन मिलाउने कुरा त सुन्दै पनि गाह्रो हो जस्तो यसै लाग्छ होइन। एक दुईवटा अनुभवहरू सुनौँ तपाईँले कहाँ कता खिच्दाखेरिको।
होइन, यस्तो हुँदो रहेछ। जस्तो जहिले पनि मलाई त्यही अघि तपाईँलाई भनेको जस्तो अब हामीले चाहिँ के गर्दो रहेछौँ भने एन्ड रिजल्ट चाहिँ हामीले कुरिरहेको हुन्छौँ, तर एन्ड रिजल्ट मात्र मानक होइन, त्यो प्रोसेस चाहिँ हो कि खास। जस्तो अघि तपाईँले सोध्नुभयो, जस्तो मलाई जाँदाखेरि फोटो खिच्नलाई जुन गरिरहेको जुन प्रोसेस भने मैले, त्यो प्रोसेस चाहिँ जहिले पनि रमाइलो हो र मलाई च्यालेन्ज हो।
हामीले त रिजल्ट मात्रै देख्छौँ होइन,
जस्तो हो हामी रिजल्टको लागि मात्र ल कहीँ गयो घुम्न गए पनि त्यहाँ कतिखेर पुग्ने भने जस्तो हुन्छ, तर त्यहाँ पुग्नुभन्दा पुग्नका लागि चाहिने देखिने कुरा पो हो त हेर्ने त होइन। जस्तो मलाई अब भन्नुहुन्छ भने थुप्रो यस्तो त कति भयो भयो, तर जसमध्ये एउटा चाहिँ मैले एकपल्ट जाँदाखेरि अब यस्तै गुगलमा खोज्दाखेरि एक ठाउँ कुनै ताल छ होइन, त्यो ताल र हिमाल चाहिँ टिक्क मिलेको एउटा गजबको ठाउँ छ, त्यहाँ जानु पऱ्यो भनेर यो डोल्पाको कागजुन भन्ने एउटा ठाउँ, अनि त्यहाँ जानु पऱ्यो भनेर म बाटो छैन त्यहाँ, अब अन्धधुन्द हिँडेको एकै दिन त्यो हिउँ नदी त्यस्तो अब त्यति चिसो नदी हामी 34 पटक जति तऱ्यो होला कि वारिपारी, पारी बाटो छ कि एउटै बाटोमा एउटै खोलाको वारिपारी अलिकति सजिलो पारी छ कि सजिलो वारी छ कि भन्दा भन्दै वारिपारी गर्दा गर्दै 34 पटक जुत्ता काँधमा राखेको छ, खाली खुट्टा त्यसो चिसोमा हिँडेको छ होइन।
एउटै बाटोमा
अब मान्छेको त्यो एउटा टेक्नोलोजी अथवा तपाईँको इक्विपमेन्ट भयो भने पो हरेक कुरा सजिलो हुन्छ त होइन। जस्तो त्यहीँ पनि अर्को पानीमा लाउने जुत्ता सुत्ता अरू केही हामीले प्रिपेयर गरेर जान्थ्यौँ, तर कहिले प्रिपेयर नभएर जाँदाखेरिको त्यस्तो के। अनि 34 पटक त्यो त गनेरै हामीले बेलुका काउन्टै गरेको थियो होइन, 34 पटक जति हामीले वारिपारी गरेर त्यो बल्ल त पुग्ने छैन, एउटा बिचमा कतै गएर बस्नु पर्यो भनेको त्यो दिन कति कहिले अब कस्तो हुन्छ भन्नुहुन्छ भने अब हुन्छ नि यो किन यो भने जस्तो पनि आउँछ नि त, कति गाह्रो भएको जस्तो।
त्यहाँ पुग्यो, ए अँ
अब त्यो त गाह्रो नै भएर मलाई लिटरली ज्वरो आयो, सबै क्रुलाई पनि ज्वरो आयो, मेरो अब सहयोगी साथीहरूलाई पनि त्यस्तो भयो। बल्ल तल्ल भोलि बेलुका चाहिँ हामी त्यो भनेको ठाउँमा पुग्यौँ भनेको 2-3 दिन पछाडि त्यहाँ पुग्यौँ। अब त्यहाँ गएर हेर्नलाई जब हामी पुग्यौँ, हेर्नुहोस् पुग्ने बित्तिकै यस्तो बादल लाग्यो केही पनि देखिँदै देखिँदैन, केही पनि छैन। अनि अब यो एकदम अब मेरो लागि म अब जे होस् त्यो किन मेरो दिमागमा त्यस्तो कुरा आउँछ, तर मलाई त्यस्तो ठाउँमा गइसकेपछि कम्प्लिटली कुनै प्रकृतिसँग कुरै गरेको म त लाउडै हुँदो रहेछु होइन। यहाँ आयो यही कुरा हेर्नलाई भइरहेको चाहिँ छ कि यो
त्यही देख्न पाइएको छैन,
त्यही देख्न पाइएको छैन। अनि रातभरि पानी पऱ्यो हेर्नुहोस्, अनि पानी परिसकेपछि अब त यो बर्बादै भयो भने जस्तो भयो, यत्रो दुःख गरेर आएर केही पाइएन भने जस्तो। अनि भोलि बिहान 4:30 बजीतिर एकछिन निदाइएछ राति, 4:30 बजीतिर बिउजिँदाखेरि यसो बाहिर मैले टेन्टमा के भइरहेछ भनेर हेर्दाखेरि त्यो मानिलिनुहोस् तपाईँले कसैले त्यो पोस्टर प्रिन्ट गरेर राखेको छ त्यहाँनिर भने जस्तो तपाईँ अगाडि
त्यस्तो सिन छ,
त्यस्तो छ। अनि अब एकजना फोटोग्राफरको लागि, प्रकृति फोटोग्राफरको लागि त्यस्तो कुरा तपाईँले देख्दाखेरि त्योभन्दा खुसी चाहिँ हुनसक्छ चाहिँ के
ज्वरो सोरो हराइहाल्यो नि सबै होइन,
सबै हरायो। अब त्यो खिचेर अब ल हो यही हो भने जस्तो अब यहीँनिर आउँछ कि खास मेरो अहिलेसम्म तपाईँलाई सेयर गर्न खोजेको कुरा खुसी त्यति हो, त्यसपछि के हुन्छ पनि सम्झिन थाल्ने भने त्यहाँ खुसी छैन, त्यति हो खुसी, जेका लागि गरेको थियो त्यो त्यति पाइयो, त्यो खुसी हो,
एउटा क्लिकमा अड्कियो होइन त, क्लिकले सारा चिज।
सारा चिज त्यसैमा छ।
तर क्लिक हुने स्थितिसम्म पुग्नका लागि गरेका दुःखका कुराहरू चाहिँ अब हामीले अघि भन्यौँ नि, हामीले त त्यो क्लिक मात्र देख्छौँ, वा गोरखले यस्तो फोटो आँखाले देख्न पाए मात्रै भनेका छन् मान्छेले त।
हो हो। अब त्यसका लागि अब त्यही बिचमा अब यो लास्ट अब 1-1.5 दशकमा अब जसरी प्र्याक्टिस गरियो, जे अब अहिले जस्तो बादल कसरी आउँदो रहेछ, कसरी बस्दो रहेछ, कतिखेर आकाश कस्तो खुल्दो रहेछ, त्यति बेला आफ्नो इक्विपमेन्टहरूलाई कसरी सुरक्षित राखिने रहेछ अथवा कसरी तयारी गरिने रहेछ अथवा त्यहाँसम्म कसरी पुगिने रहेछ, यो सबै खेल अथवा यो चाहिँ जुन प्रक्रिया जहिले पनि मेरो लागि चाहिँ आनन्दमय भयो। यो चाहिँ सिकाइ भयो, खुसी नै दिए।
सबै कुराहरूले चाहिँ खुसी नै दिए होइन। अघि तपाईँले अलिकति भन्न खोज्दै हुनुहुन्थ्यो सबैको जीवनमा सबै पेसामा है त्यो कुरा त हुन्छ होला, कहिलेकाहीँ चाहिँ एकदमै धेरै फ्रस्ट्रेसन जस्तो हो होइन। अघि भन्नुभयो तपाईँले त, तर खुसी हुन्जेल त त्यो हुँदैन, तर कतै न कतै त कुनै न कुनै दिन त लाग्छ नि। तपाईँले त एकदम सकारात्मक हिसाबले पो यो कुरा भनिरहनु भएको छ। जस्तो अब आय आर्जन पनि कन्फर्म नभइरहेको बेलामा, अरू आर्थिक प्रबन्धहरू मिलाउन नसकिरहेको बेलामा, अथवा भनौँ न यति समय बिताएँ अब के त भन्ने कुरा, कुनै त्यो क्षितिज चाहिँ क्लियरली नदेखिरहेको बेलामा त अघि पनि भन्नुभयो कहिलेकाहीँ त त्यस्तो पनि मनमा आयो फर्क्यौँ कि क्या हो, म कता हिँडिरहेको छु भनेर, त्यस्तो बेला अलिकति अलिक धेरै हरेस खाएको जस्तो होइन के हो भनेर अलिकति सोचेको जस्तो मोमेन्टहरू पनि सुनौँ न अलिकति।
होइन, यस्तो हुँदो रहेछ यो। त्यहाँनिर मेरो कस्तो छ भन्नुहुन्छ नि, जस्तो कोही पनि मान्छे, जस्तो लक्ष्मण कार्कीलाई भेट्नलाई मलाई 16 वर्ष लाग्यो। एउटा इक्जाम्पल यहाँबाट सुरु गरौँ। 16 वर्षपछि तपाईँले मलाई चिन्दै हुनुहुन्छ कि गोरख विष्ट फोटोग्राफर हो। एकजना मान्छेलाई फोटोग्राफर हो भनेर चिन्नलाई लगभग लगभग 16 वर्षको प्रक्रिया भयो होइन। म चाहिँ यता जाउँ कि उता जाउँ कहिले भयो भने 7-8 वर्ष काम गरिसक्दाखेरि भयो। तर त्यो प्रक्रिया सबैलाई आउने के रहेछ भन्नुहुन्छ भने अब बिच बिचतिर पुगेँ है भनेर सोचे हुने रहेछ क्या। अब त्यहाँबाट म 7 वर्ष यो काम गरेँ, सक्सेस भएन मानौँ, त फर्केर कहाँ जानु पऱ्यो? फेरि पहिलो वर्ष जानु पऱ्यो नि त होइन। फेरि पहिलो वर्षबाट अनि घुम्दै फिर्दै घुम्दै फिर्दै अनि घुम्दै फिर्दै आउँदाखेरि फेरि 7औँ वर्ष आइपुग्दाखेरि त फेरि पनि त्यस्तो हुने भयो नि त। त त्यहीँनिर रहेछ डिसिजन गर्नुपर्ने क्या खास
जतिखेर त्यो धर्मर भइरहेको हुन्छ
हो। धर्म भनेको अब बिचतिर आयो है रहेछ क्या होइन। बिचतिर मलाई एक्ज्याक्टली त्यहाँनिर लागेको पोइन्ट चाहिँ अहिले मलाई रियलाइज हुने के हो भने ए बिचतिर आयो, तर मैले त्यतिखेर चाहिँ मैले के सोचिरहेको थिएँ भन्नुहुन्छ नि, ए होइन यो मैले छोडेर केही पनि फेरि सुरु गर्नु पऱ्यो भने त म कहाँ जानुपर्छ भने उही डाँडोको उतापट्टि गएर फेरि हिँडेर आउनुपर्छ, म त्यहाँ डाँडोमा
पहिलो स्टेपमै पुग्नु पऱ्यो, त्यो त झन् 8 वर्ष त लस भयो।
पुग्नु पऱ्यो। अब 8 वर्ष त्यो लस भइसक्यो, त्यसपछिको 8 वर्ष बनाउनलाई त फेरि अर्को 8 वर्ष भने 16 वर्षको टाइम गयो। भनेपछि हो त्यहीँनिर आफूले अलिकति जस्तो हिमाल चढ्दाखेरि, कुनै पास क्रस गर्दाखेरि, कहीँ पनि जाँदाखेरि भोक लाग्यो, तिर्खा लाग्यो, निन्द्रा लाग्यो, तपाईँ एकदमै अब त्यहाँनिर तपाईँ के गरौँ कसो गरौँ भन्ने स्थितिमा गयो, तर अलिकति त्यहीँनिर पुस गर्न सक्नुभयो भने, पुस गर्ने बेलै त्यही रहेछ क्या लाइफमा। त्यहीँनिर अलिकति पुस गर्नुभयो भने पास क्रस गर्नुभयो, त्यो सक्सेसको मानक त्यहीँनिर आउँछ। अब त्यहाँबाट अनि बल्ल जित्नेतिर लाग्नुभयो, त्यहीँनिर पुस गर्ने बेला चाहिँ त्यही हो रहेछ क्या। अब त्यहाँ डगमगाउनु भएन। सो यो प्रक्रिया लामो समय लाग्छ, तर हरेक कुराको त हो, मलाई धनाढ्य मान्छे बन्नु छैन, हो मलाई एकदम प्रख्यात मान्छे बन्नु छैन, तर मेरो सपना पुरा गर्नलाई मलाई त्यति ठुलो कुरा पनि केही चाहिँदैन, खालि राम्रो एउटा फोटो बन्यो भने म खुसी भइहाल्छु। मेरो मानक त खास त्यो हो नि त। तर त्यसका लागि त्यहाँसम्म जाने प्रक्रियामा त जुन यस्तोसम्म अप्ठ्यारो, यस्तोसम्म भोक, यस्तोसम्म निन्द्रा, अनि जस्तो भनौँ त्यही इक्विपमेन्टकै कुरा आयो पहिले, अब कहिलेकाहीँ हुनुपर्ने लज्जास्पदै त्यति राम्रो इक्विपमेन्ट नहुँदाखेरि ओहो सोचेको पनि मैले खिच्न सकिनँ, त्यहाँसम्म आएर यत्रो दुःख गरेर, त्यो स्थिति चाहिँ सकभर नहोस्। त्यहाँनिर त्यसलाई चाहिँ दिमागलाई अथवा सबै कुरा जति सकिन्छ बेस्ट गर्दै जानुपर्छ भन्ने हो। तर पुस गर्ने बेला चाहिँ त्यहीँनिर हो। हेर्नुहोस्,
अब अन्तिम अन्तिमतिर चाहिँ एउटा कुरा, कुनै पनि मान्छेले कुनै कुरा गर्न थालिरहेको बेलामा साथ सहयोग, प्रोत्साहन, हौसलाका कुराहरू पनि जोडेलान्। गोरख विष्टले चाहिँ त्यस्तो कस्तो अवसरहरू पायो अथवा पाएन, सहयोग, प्रोत्साहन, त्यही ढाडस, अप्ठ्यारो बेलामा त्यो अघि भने जस्तो के गरौँ के गरौँ भनिरहेको बेलामा कसैसँग सेयर गर्यो कि म के गरौँ यार यस्तो छु भनेर, त्यसो भन्ने मान्छेहरू कोही थिए कि थिएनन्, त्यो बुझिदिने मान्छेहरू थिए कि थिएनन्, कस्तो थियो?
म तपाईँले अघि नै भनिहाल्नुभयो, यस्तो भाग्यमानी मान्छे हुँ, जहिले धेरै थुप्रो मान्छेको ढाडस भयो, थुप्रो मान्छेहरूको सहयोग भयो, हौसला भयो। अब भलै अब कस्तो खालको सहयोग, के सहयोग, कसो, अब ढाडस आफ्नो ठाउँमा छ, थुप्रो मान्छेहरूको भयो होइन, सरसहयोग रह्यो। तर त्योभन्दा बढी के भयो भने म आफैले जोडबल गरेँ। म यो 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 जाँदैछु, म यहाँ जाँदैछु, म यो खान चाहन्छु, म यस्तो भन्ने कुरा त मैले नै भनेँ, त्यसपछि मात्र ढाडसको कुरा भयो होइन,
अरूले ठिक छ भनेर थम्स अप गरिदिए होइन।
थम्सअप गरेँ होइन। सो मलाई चाहिँ मैले आफूले आफूलाई पुस गर्ने कुरा, आफूले आफूलाई होइन म यही हो, यही गर्छु, म यसका लागि जे पनि गर्छु भन्ने कुरा चाहिँ
तपाईँले यो कुरा भन्दै गर्दाखेरि जस्तो यही कुरा पनि म के गर्नु जीवनमा भनेर कसैले सोधेको भए सायदै मान्छेले तपाईँलाई भनिदिन्थ्यो होला कि फोटोग्राफी गर, किनकि अब के भन्ने होइन, के थाहा छ र तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा त अर्को मान्छेलाई कसरी थाहा हुन्छ?
99% मान्छेले नगर्नै भन्थ्यो होला
पक्कै पनि
होइन। र त्यो भन्ने मान्छेहरूले पनि फोटोग्राफीको बारेमा कतिको बुझेको छ भन्ने कुरा भयो नि त, त्यहाँ के हो यो भन्ने कुरा भयो। र
तपाईँले कति गर्न सक्नुहुन्छ थाहा पाउनु पऱ्यो अर्को फेरि।
त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ कति गर्न सकिन्छ, उसको क्यापेसिटी के हो भन्ने कुरा दोस्रो आयो होइन। जस्तो भनौँ न, अर्को कुरा चाहिँ जस्तो हामीले यो यतिकै पनि महँगो पेसा भएको नै सितिमिति जानै अब रहर नलाग्ने भइसक्यो। सुरुको डे वानमा त त्यही नै अब ठुलो खड्को त त्यही भइगयो नि। भनौँ न, तपाईँ एउटा अफिस जाने मान्छेलाई, नर्मली अफिस जाने मान्छेलाई अफिसले पेन दिन्छ, कपी दिन्छ, तपाईँले त एउटा आफ्नो लाउने कपडा मात्र लाएर गयो भयो नि त। तर फोटोग्राफरलाई त लाख रुपियाँ खर्च गरेर गोजीमा हालेर जानुपर्छ नि त, मिनिममको कुरा गर्दाखेरि पनि लाख रुपियाँ गोजीमा हालेर अनि अनि बल्ल काम गर्न जानु पऱ्यो क्या। त्यसपछिको त्यहाँबाट बल्ल त्यो खुड्किलोबाट सुरु गर्नु पऱ्यो। सो अलिक फरक त छ,
तर जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो देखियो। गोरख विष्टलाई नर्मली हेऱ्यो भने होइन, गर्न तपाईँले प्रयत्न गर्नुभयो भने तपाईँलाई हौसला दिने त्यो खुड्किलाहरू चाहिँ भेटिँदै भेटिँदै पनि जाने रहेछन्।
एकदमै एकदमै खुड्किलै खुड्किला हुँदो रहेछ क्या।
अब अन्तिमतिर जिन्दगीको यो करियर झन्डै 1.5 दशकको तपाईँको फोटोग्राफीको करियरलाई योलाई हेर्दाखेरि जिन्दगीको सबसे मजा अथवा त्यो हुन्छ नि, तपाईँले आफूले रिभ्यू गर्नुहोस् तपाईँको लाइफमा यो करियरको बारेमा भनेर भन्यो भने, हुन त तपाईँले अहिलेसम्मको बेलामै त्यो कुराहरू आफ्नो पाराले घुमाइफिराइ त भनि नै सक्नु भएको छ होइन, आफ्नै हिसाबले भन्नु पऱ्यो भने चाहिँ कस्तो हो?
होइन, म तपाईँलाई छोटोमा भन्छु होइन, मैले अघि नै तपाईँलाई भने नि, म मेरो बाउ बिलिनियर भएको भए पनि, म बिलिनियर अथवा मिलिनियर भएको भए पनि
भनेको अर्बपति खर्बपति भएको भए पनि
मैले पैसा तिरेर गर्न नसकिने कुरा चाहिँ मैले गरेँ। जस्तो भनौँ न, अब अहिले त ठ्याक्क नमिल्ला, तर अलि अगाडिसम्म मैले जति गाडी चढेँ त्योभन्दा बढी म सित्तैमा हेलिकप्टर चढ्न पाएँ क्या। सित्तैमा, फेरि तपाईँलाई पैसा तिरेको होइन, सित्तैमा। अब त्यसको पैसा मैले यदि हरेक ट्रिपमा मैले पैसा तिरेर चढेको हुन्थेँ भने त्यो कतिको हो म पनि अहिले क्यालकुलेट पनि गर्न सक्दैन होइन। जस्तो अनि अर्को कुरा, म जस्तो बेरोजगार, अब जागिर गरेको एक दिनको पनि अब अनुभव छैन, जो हिमालमा लखर लखर डुलेर जीविकोपार्जन पनि चलाएर बसेको मान्छेलाई होइन, अनि अब तपाईँ भन्नुहोस् कि अब यो सबै लखर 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 डुल्नलाई वर्ष दिनलाई यसरी डुल्नलाई कसरी पुगिरहेछ त?
मान्छेले बोलाइदिएकै पनि छन्, हो गोरख विष्ट भनेका पनि छन् होइन,
हो। अनि त्यो पुग्नु भने पनि त तपाईँको कहीँ न कहीँ आर्जन गरेको भए त खर्च गर्नु पर्थ्यो नि त। तर मैले पनि खर्च आफ्नो ठाउँमा मैले के खर्च गरेँ भन्दाखेरि मेरो आफ्नो सिपका लागि गरेँ अथवा के का लागि गरेँ, त्यो पछाडिको पार्ट आफ्नो ठाउँमा छ। तर त्यो भयो क्या, त्यो त त्यसलाई चाहिँ एचिभमेन्ट नमान्ने होइन, त्यसलाई त एचिभमेन्ट मान्नु पऱ्यो नि त। त्यसलाई सबैभन्दा म त ठुलो एचिभमेन्टको रूपमा लिन्छु, किनकि अब लास्टमा छौँ हामी होइन, तपाईँले भनिहाल्नुभयो यहाँ थुप्रो कुराहरू हुँदो रहेछ। म एउटा इक्जाम्पल भनिहाल्छु तपाईँलाई। एकजना धनाढ्य मान्छे एक दिन खोलाको किनारमा जानुभयो अरे। अनि खोलाको किनारमा, नदीको किनारमा भनौँ न, अनि नदीको किनारमा बस्दाखेरि उहाँले एउटा सिट, राम्रो सिट राखेर आनन्दले उत्तानो परेर घाम तापेर किताब पढ्दै बस्नुभएछ। अनि बस्यो, त्यसको एकछिनपछि उसलाई के भयो भने अब दायाँ बायाँ जानु पऱ्यो कतै भनेर सोचेपछि अलि पर गएपछि एउटा सानो छुप्रो के अरे झाप्रो जस्तो एकजना माझीको रहेछ। त्यो माझीमा एउटा सानो माछा मार्ने परिवार बसिरहेको रहेछ। अनि ती व्यापारीले उसलाई के भनेछन् भन्नुहुन्छ भने, तिमी यहाँ के गर्दैछौ यार? अनि म माछा मार्दैछु। कति वर्षदेखि? पछिल्लो 20 वर्षदेखि। अनि ए तिमी यस्तो नगर, तिमी त धेरै ठुलो मान्छे बन्न सक्छौ, यसलाई एउटा कम्पनी बनाऊ, यो भोलि पर्सि तिमीले कमाउँदै गएर त्यो अरू थुप्रो सयौँजना माछा मार्ने मान्छे राख्छौ, अनि त्यसपछि के हुन्छ, तिमी त्यसपछि त्यसको त्यो कम्पनीको मालिक हुन्छौ। अनि उसले एकदम सोझो मान्छे क्युरियस भएर सोधेछ, यो गर्न कति लाग्छ? यो गर्न करिब 20 वर्ष जति लाग्ला। अनि त्यसपछि के गर्ने? ल हेर म जस्तो यसरी आएर समुद्री किनारमा यसरी बस्ने, आनन्दले घाम तापेर बस्ने, जो त म 20 वर्षदेखि गरिरहेको छु यहाँ। त्यो माझीले उत्तर दिएछ कि तपाईँले आज एक दिन गर्नुभयो, बल्ल तल्ल समय निकालेर अहिले आएर यति गर्दै हुनुहुन्छ, म त्यो गइहाल्नुहुन्छ, म 20 वर्षदेखि त्यही गरिरहेको छु।
अब भोलि गइ पनि हाल्नुहुन्छ।
सो उसको सन्तुष्टिको लेभलको कुरा मात्र हो, तपाईँ के गरेर भन्ने कुरा होइन। सन्तुष्टि केमा हुन्छ? यो हुन त धेरै फिलोसफिकल गफ होला, थोरै या बढी, बढीको पछाडि पनि दौड्दा दौड्दा कहाँ पुगिन्छ थाहा छैन, थोरैको पछाडि पनि चिन्ता गर्दा गर्दा कहाँ पुगिन्छ थाहा छैन। तपाईँसँग भएको कुरालाई सन्तुष्टि लिएर यसलाई चाहिँ युज गर्ने हो भने एउटा खुसीको जिन्दगी, एउटा जीवन जिउने, कलात्मक जीवन जिउने जीवन बिताउन सकिँदो रहेछ। यो खास यही मात्र हो, अरू त के लिएर जानु छ र?
हुन्छ गोरखजी, अब यो यति धेरै कुरा हो कि यो एकछिनको बसाइमा यो सम्भवै हुँदैन। तपाईँको जुन सन्तुष्टि अथवा यो जुन एक खालको देखिन्छ नि, यसले चाहिँ सँगै हेर्दाखेरि तपाईँको पेसाप्रतिको यो समर्पण, यसले थप अरू यस्ता राम्रा नतिजाहरू, अरू यस्ता धेरै राम्रा फोटोहरू, भिडियोहरू चाहिँ हामीले मात्रै होइन संसारले हेर्न पाउनेछ। यसको लागि तपाईँलाई शुभकामना पनि। आजका लागि चाहिँ हामी यतिमै छुट्टिन्छौँ। अर्को प्रसङ्गमा, अर्को विषयमा, अर्को सन्दर्भमा हामी फेरि फेरि पनि कुराकानी गर्नेछौँ।
धन्यवाद, बोलाउनु भयो, प्रश्न पनि सोध्नुभयो होइन, उत्तर दिने अवसर दिनुभयो र विशेष गरिकन आफ्नो एउटा जीवनको पाटो मैले पनि तपाईँ अहिलेसँग कुरा गर्दै गर्दाखेरि एउटा सम्झिने मौका पाएँ र केही गरी कसैलाई यसले हौसला मिलेछ भने झन् म आफैलाई पनि खुसी महसुस हुनेछ। यदि र यो कुराले कसैलाई ल होइन यसले अहिले बढी नै गऱ्यो, व्रतै भयो, एकदम ऊ नै भयो के लागेछ भने पनि त्यसको लागि तपाईँहरू सोच्नु होला कि तपाईँको जिन्दगीको आफ्नो लक्ष्य के हो, खुसी के हो, तपाईँको तरिकाले जिउने हो होइन। सो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यस्तो यस्तो गफ गर्दै गरौँला, बोलाउनु भयो भने।
Thank you.
धन्यवाद।